श्रृङ्खला चाहिँ एकदमै रमाइलो मान्छे हो कि
मैले नै जित्छु होला आमा भनेर पुरै एकदम कन्फिडेन्स साथ
यदि श्रृङ्खला चाहिँ मेरो लाइफमा हुन्थेन भने म चाहिँ एकदम बोरिङ।
मिडियामा नआएको कुरो उहाँको केही छ?
चाहिने भन्दा धेरै आइसक्यो।
गुड पोइन्ट नै।
फिल्मी क्षेत्रको चाहिँ उसलाई त्यति इन्ट्रेस्ट छैन। मिस नेपालको त्यो फाइनल नाइटको दिन थियो नि, त्यही दिन चाहिँ हाम्रो इन्टर्नको फाइनल प्रेजेन्टेसन थियो कि। नमस्ते, म चाहना पौडेल।
तपाईँको?
नमस्ते, म रूपा बिडारी।
तपाईँहरू श्रृङ्खलाको साथी होइन, तपाईँबाटै सुरु गरौँ पहिला, चाहनाबाटै। कस्तो थियो तपाईँहरूको पहिला साथी?
श्रृङ्खला र मैले चाहिँ हामी चिनेको एकदम धेरै वर्ष भइसक्यो, एकदम सानोदेखि नै हामी साथी हो। स्कुल पनि हामीले सँगै गरेको होइन, अनि प्लस टूमा पनि हामी काठमाडौँमा सँगै थियौँ, अनि अहिले पुल्चोक क्याम्पसमा पनि हामी सँगै नै पढेको।
हजुर
मैले पनि आर्किटेक्चर नै पढेको, हामी एउटै क्लासमा थियौँ।
हजुर।
त्यसैले त्यो बच्चादेखिकै हुन्छ नि त्यो कसरी ग्रो भएको, हामी चाहिँ एकदम सँगसँगै हुर्केको जस्तो चाहिँ हामी साथी हो।
ए, स्कुलमा पनि कति कक्षादेखि सँगै पढ्नुभयो?
चिनजान भएको त अब हामी एउटै क्लासमा त युकेजीदेखि नै थियौँ।
ए
अब बच्चा बेलामा त अब खासै त्यस्तो एकदम मिल्ने चाहिँ होइन, तर चिनजान चाहिँ पहिलेदेखि नै हो। अब मिल्न थालेको 4-5 क्लासबाट चाहिँ जस नजिकैबाट नै चिन्न थालेको उसलाई।
ए ए पछि पुल्चोक क्याम्पसमा पनि सँगै पढ्नुभयो। अनि रूपा मिसको चाहिँ कति भयो उहाँसँग चिनजान भएको?
मेरो 7-8 वर्ष भयो होला। मेरो साथीभन्दा पनि बहिनी को नाता चाहिँ धेरै नजिकको छ।
हजुर।
मैले उसलाई चिनेको त्यही 7-8 वर्ष जति भयो। घरमा आउने जाने यताउता।
प्रेसमिटतिर अरू कार्यक्रमहरू पनि सँगसँगै देखाएको थियौँ होइन?
हजुर, धेरै जस्तो सँगै नै हुन्छौँ। मैले उसको आमालाई मैले आमा भन्छु, त्यो नाताले पनि अलिकति धेरै नजिक क्लोज भए जस्तो लाग्छ मलाई।
अनि कति भयो भेटघाट भएको चाहिँ?
श्रृङ्खलासँग 7-8 वर्ष भयो होला।
ए ए ए अनि यो मिस नेपालमा जानुभन्दा अगाडि के कुरो भएको थियो तपाईँहरूसँग?
त्यस्तै। मिस नेपालमा जानुभन्दा अगाडि 2-3 वर्ष अगाडि मैले भेट्दाखेरि चाहिँ जस मोडलिङ गर्ने जस्तो टाइपको छ तिम्रो फिगर भनेर कुरा गर्थेँ। अनि त्यसो गर्दाखेरि मोडलिङ त होइन दिदी, मलाई मिस नेपालमा चाहिँ जान ठुलो इच्छा छ भनेर त्यो कुरा गरेको हिजै जस्तो लाग्छ। अहिले मिस वर्ल्डमा गइसकेको छ।
मिस वर्ल्डमा नि टप 20 भित्र परिसक्नु भएको छ होइन? अनि चाहनासँग चाहिँ के छ त्यस्तो केही सल्लाह भएको थियो?
हजुर हजुर।
तपाईँ क्लोज फ्रेन्ड पनि भनेर मिसहरूले भन्दै हुन्थ्यो स्कुलको।
त्यही अब खास चाहिँ ब्याचलर हुँदादेखि चाहिँ ब्याचलरमा पुगेपछि चाहिँ अझ हुन्छ नि उसलाई म मिस नेपालमा चाहिँ जान्छु, मिस नेपालमा जान्छु भन्ने चाहिँ उसलाई हुन्थ्यो होइन।
हजुर
ब्याचलर पढ्दाखेरि नै जान्छु भन्ने चाहिँ हुन्थ्यो, तर अब पढाइलाई चाहिँ ह्याम्पर गर्न भएन
हजुर
भन्ने चाहिँ उसको सोच थियो कि जसमा यो ब्याचलर सकेपछि चाहिँ म पार्टिसिपेट चाहिँ गर्छु भनेर भन्थ्यो, किनभने उसले चाहिँ पढाइ पनि एकदम छिटो सुरु गर्यो होइन, 2 वर्षदेखि नै उसले पढाइ सुरु गर्यो।
हजुर हजुर
त्यही भएर हाम्रो ब्याचमै पनि अब हामीभन्दा धेरै कान्छी थियो कि ऊ। अनि त्यसपछि ब्याचलरको फोर्थ इयर थियो होला सायद, फोर्थ इयरमा हामी इन्टर्न गर्दाखेरि चाहिँ ठ्याक्क उसलाई चाहिँ के भयो अचानक होइन, अनि म त यसपालि मिस नेपाल भर्छु भनेर अनि उसले चाहिँ फर्म डाउनलोड गरेर अनि त्यसपछि त्यो फोटो सबमिट गर्नुपर्ने हुन्छ कि, अनि त्यो फोटो पनि तयार गरिसकेको थियो कि त्यति बेला नै पनि होइन उसले भर्नलाई।
हजुर हजुर हजुर।
अनि त्यसपछि पछि जुन मिस नेपालको त्यो फाइनल नाइटको दिन थियो नि, त्यही दिन चाहिँ हाम्रो इन्टर्नको फाइनल प्रेजेन्टेसन थियो कि।
ए
अनि त्यसपछि ए ला अब यो त मिलेन, अब त्यही दिन फेरि फाइनल प्रेजेन्टेसन पनि छ, अब पढाइलाई फेरि धेरै असर गर्छ, अब फिफ्थ इयरमा फेरि थेसिस पनि आउँछ, अनि होस् अब योपालि अब नजाने, अब म फिफ्थ इयर सकेपछि नै जान्छु भन्ने चाहिँ भएको थियो उसलाई त्यति बेला।
ए
पहिलेबाट नै हो, जस्तो उसलाई मिस नेपालमा इन्ट्रेस्ट चाहिँ पहिलेबाट नै हो, तर अब यस्तो मोडलिङतिर होइन, उसलाई चाहिँ मिस वर्ल्ड नै हो कि उसको चाहिँ जहिले पनिको उद्देश्य भनेको चाहिँ म मिस वर्ल्डमै जाने हो, मिस वर्ल्ड जित्ने नै उसको उद्देश्य हो कि, त्यसकै लागि नै अब मिस नेपाल पनि जोइन गर्यो।
हजुर। ए ए ए अहिले मिस वर्ल्डमा सहभागी भइरहँदा तपाईँहरूसँग कुरो हुन्छ?
कुरा जस भइरहेको हुन्छ त्यहाँ चाइनामा अरू भाइबर मेसेन्जरहरूमा खासै कुरा हुन्न, विच्याट चाहिँ त्यहाँ अलिक बढी चल्दो रहेछ, त्यसमा कुरा भइरहेको हुन्छ।
एकजना अहिले मिस नेपाल श्रृङ्खलाको चाहिँ इन्टरभ्यूमा चाहिँ मलाई एकजनाले कमेन्ट पनि गरेको थियो, कस्तो पत्रकार रहेछ, फेसबुक चल्छ त चाइना भनेर, चाइनामा चल्न त चल्छ विभिन्न तरिकाबाट। तपाईँसँग चाहिँ कुरा हुन्छ कि हुँदैन?
भएको थियो अस्ति घर गएको थिएँ, त्यतिखेर आमासँग कुरा हुँदाखेरि भएको थियो।
ए हजुर। ए कस्तो प्रतिक्रिया अथवा चाहिँ कस्तो उत्साह पाउनु भएको छ तपाईँहरूले?
एकदम एक्साइटेड छ ऊ त, मैले नै जित्छु होला आमा भनेर पुरै एकदम कन्फिडेन्स साथ भनेर कुरा गरिरहेको थियो।
ए, अनि उहाँहरूको जुन तपाईँहरूले हेरिरहनु पनि भएको होला होइन, उहाँको प्रस्तुति चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
जित्छ जस्तै लाग्छ लाग्न चाहिँ। हजुर
अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि के छ तपाईँको?
आजको
जे होस् अब हामी अब एज अ अडियन्स होइन हेर्दाखेरि त्यो मेहनत, त्यो उसले कति धेरै मेहनत गरेको छ भन्ने कुरा चाहिँ अझै हामीले त्यो रियलाइज गर्दैनौँ कि होइन। अब जस्तो अब यहाँ सबैजनाले हेर्दाखेरि पनि अब मेहनत त गरेको छ ठिकै छ होइन, तर त्यो कुन लेभलमा मेहनत गरेको भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन होइन। त्यो पछाडि बसेर उसले कति त्यसको लागि रिसर्च गरेको छ होइन, किनभने एकदम धेरै कुरामा नै ख्याल गर्नुपर्ने हुन्छ नि त।
हजुर
अब आफ्नो डायटदेखि आफ्नो अब जिम जानु पर्यो, बडी मेन्टेन गर्न पर्यो, त्यो मात्र भएन आफू प्रेजेन्टेबल हुन पर्यो होइन। अब लुगा पनि त्यही अनुसार लाउनु पर्यो, एभ्री डेको लुगाकोदेखि खानाकोदेखि उसको अब सबै कुरा त्यो ध्यान दिनु पर्यो।
हजुर
त्यही माथि पनि अब प्लस होइन आफू आफ्नो बोल्ने स्किल्सहरू हुन्छ होइन, अनि आफ्नो ट्यालेन्टहरू भयो, बोल्ने स्किल भयो, आफ्नो प्रोजेक्टहरू भयो, अब भिडियोहरू बनाउनु पर्ने हुन्छ, त्यो कति धेरै कुरा त्यसमा त्यो हुन्छ नि, धेरै काम भइरहेको हुन्छ नि।
हजुर, धेरै काम हुन्छ।
अनि त्यो उसले यति धेरै मेहनत गरेको छ, सायद म यो चाहिँ कन्फिडेन्टली भन्न सक्छु ऊभन्दा अगाडिकोले पनि त्यो अगाडि जुन जानुभएको होइन उहाँहरूले पनि त्यति धेरै मेहनत गर्नुभएको छैन होला। ऊ चाहिँ त्यति धेरै मेहनत, त्यति प्रिपेयर्ड भएर गएको छ होइन। अब तर धेरै कुराले चाहिँ अब मिस वर्ल्डमा फरक पर्छ, अब आफ्नो मेहनतभन्दा पनि कहिलेकाहीँ लक पनि हुन्छ होइन। अनि त्यसपछि अब त्यसमा अरू फ्याक्टर्सहरू पनि हुन्छ, जजेसहरूको अब आफ्नो आफ्नो थिङ्किङ हुन्छ होइन, सबैजना एउटै खालको हुँदैन। अब त्यसले धेरै कुराले फरक पर्छ, त्यही भएर त्यो कसैलाई पनि त्यो त्यतिकै हुन्छ नि जज चाहिँ नगर्नु भन्न चाहन्छु यो भिडियोबाट। उसले धेरै मेहनत गरेको छ यसको लागि, अनि ऊ चाहिँ त्यहाँ जित्नलाई नै गएको हो कि ऊ हुन्छ नि म चाहिँ जितेर आउने हो भन्ने त्यो डिटर्मिनेसनको साथ गएको छ होइन। अनि त्यसमा चाहिँ हामी सबैजनाले साथ दिनुपर्छ।
अब तपाईँहरू दुईजना, एकजना बच्चैदेखिको साथी, अर्को अहिले पछिको साथी हुनुहुन्छ अथवा बहिनी पनि हुनुहुन्छ भनेर भन्नुभयो होइन। जस्तै मिस नेपालबाट चाहिँ अब ऊ मिस वर्ल्डमा सहभागी भइरहँदाखेरि चाहिँ तपाईँले जज नगर्नु भनेर भन्नुभयो, मलाई सोधौँ कि नसोधौँ भयो। मिस वर्ल्ड हुने सम्भावना चाहिँ तपाईँहरूमा 100मा कति पर्सेन्ट दिनुहुन्छ?
म त 100% भन्छु, म त कन्फिडेन्ट।
हामीले त 101 दिन्छौँ नि।
ए त्यसो है।
उसको जुन
हजुर
हजुर,
मेहनत छ त्यो हेरेर त उसले जित्नै पर्छ।
हो, हामीले एउटा भिडियोमा हेरेको थियौँ काठमाडौँमा घरमा उसले चाहिँ त्यो के भन्छ दराजमा लेख्न मिल्ने मेट्न मिल्ने दराज रहेछ होइन, सारा तयारी गरेको त्यो हेर्दा चाहिँ एकदम उसको मम्मीले भने जस्तो एकदम डेडिकेटेड भएर लाग्ने त तपाईँहरूले पनि भनिहाल्नुभयो होइन।
ए हजुर
अब अलिकति रमाइलो कुरा गरौँ, अलिकति रमाइलो सम्झना अथवा क्रियाकलाप काम के थियो तपाईँहरू बाल्यकालमा साथी?
अब त्यस्तो मेमोरिज त अब एकदमै धेरै हुन्छ होइन, त्यो अब यस्तो काउन्ट अब यो एक्ज्याक्ट भन्ने जस्तो चाहिँ छैन, तर श्रृङ्खला चाहिँ एकदमै रमाइलो मान्छे हो कि। जस्तो अब अहिले हामीले हेर्दाखेरि होइन अब एकदम टक्क परेको, अब त्यो उसको हुन्छ नि बोली चाली, अब त्यो अलि अहिले त अलि सिरियस खालको हुन्छ नि, एउटा अब कम्पिटिसनमा गइसकेपछि त्यो मेन्टेन पनि गर्नु पऱ्यो होइन। तर घरतिर अब बच्चा हुँदाखेरि चाहिँ एकदमै रमाइलो मान्छे कि। जस मलाई चाहिँ पर्सनली के लाग्छ भने नि, यदि श्रृङ्खला चाहिँ मेरो लाइफमा हुन्थेन भने म चाहिँ एकदम बोरिङ, रमाइलो भन्ने चिजै हुन्थेन होला कि मेरो लाइफमा जस्तो लाग्छ।
ए
किनभने त्यो फन साइड हुन्छ नि, ए गाउने, नाच्ने, हाँस्ने, रमाउने, जोकहरू भन्ने, त्यो सबै चाहिँ उसले नै सिकाएको हो।
हजुर,
मतलब एकदमै रमाइलो मान्छे हो होइन।
ऊ आफैले पनि जोक बनाउँथ्यो कि?
जोक बनाउने, गीत बनाउने होइन, अनि पुरै दोहोरी गाउने, गीत गाउने,
कुनै जोकको याद छ त?
त्यस्तो एक्ज्याक्टली जोकै त याद भएन, तर त्यो हुन्छ नि अब नेटहरूमा पनि मिमहरू पठाउने यताउति हुन्छ नि, रमाइलो गर्ने सबै चाहिँ उसबाट नै सिकेको जस। अनि फेरि एडभेन्चर पनि एकदम मन पराउने कि, सो ट्रेकिङ जाने यताउति गर्ने होइन, मलाई चाहिँ डर लाग्थ्यो।
हजुर।
अनि उसले चाहिँ जस यस्तो रमाइलो गर्नुपर्छ लाइफ हुन्छ नि पुरै यसरी त्यस्तो खालको चाहिँ थियो कि उसको नेचर एकदम रमाइलो थियो।
ए
जस ऊ भएर चाहिँ कहिले पनि त्यो ठाउँ होइन बोरिङ हुन्थेन कि, एकदम रमाइलो हुन्थ्यो कि पुरै त्यो बजाउने होइन, टेबल बजाउने, गीत बनाउने त्यस्तो गर्थ्यो कि रमाइलो।
ए ए ए अनि रूपाजीसँग केही छ उहाँको अनुभव रमाइलो?
अनुभव रमाइलो भन्दाखेरि यो जुन अहिले हामी कैलाश जाँदाखेरिको रमाइलो चाहिँ अलिकता केही मेमोरी छ छन चाहिँ है। त्यति बेला त्यो गाउँमा जाँदाखेरि पनि ऊ सानो बच्चादेखि लिएर ठुलो ठुलो बुढी आमासँगदेखि लिएर सबैसँग एकदम फ्रेन्डली बिहेभ के, उसँग जे होस् अलिकति इगो भन्ने कुरा केही पनि नै होइन, सबै कुरामा एकदमै फ्रेन्डली।
हजुर।
जस्तो हामीसँग भनौँ न घरमा कोही आउनुभयो भनेदेखि गर्ने व्यवहार हुन्छ नि एउटा, अब कोही त नबोलिकन यतिकै बस्ने टाइपको हुन्छ नि, तर ऊ त त्यस्तो खालको टोटल्ली सधैँ थिएन क्या, एकदमै फ्रेन्डली।
हजुर।
अब एक दिन म घर गएको थिएँ, अब पहिलाको कुरा, चिनजान त थिएन नि त फर्स्ट टाइम जाँदाखेरि, अनि आमा हुनुहुन्न भनेर कुरा गर्दाखेरि बस्नु न, आमा नभए छोरी छँदैछ नि भनेर जस्तो उसले पुरै उसँग बसेर त्यो कति बेर गफ भयो, यति फुल इन्टरटेनमेन्ट के मान्छे एकदमै फ्रेन्डली टाइपको।
हजुर। हजुर। हजुर।
पहिलाचोटि त तिमी तिमी भनेर गफ गरेँ, पछि आमाले तेरो दिदी हो यो भनेर भनेपछि ला मैले त हामीसँगै एजको भन्ने बुझेर मैले त त्यसरी ट्याकल गरेँ नि त भनेर कुरा, सरी है भनेर पछि पनि एक्सक्युज माग्दै थियो। अनि मैले केही छैन, हामी एउटै लेभल कस्तो हो, केही फरक पर्दैन भनेर कुरा गरेँ।
हजुर।
त्यस मान्छे एकदमै फ्रेन्डली, त्यो भनौँ न मैले इमेजिनै गर्न एकदमै कमै कमै भेटिन्छ त्यो।
त्यस्तो साथीहरू मान्छेहरू कमै भेट्नु भएको तपाईँले होइन? अनि अर्को कुरा चाहिँ जस्तै अब उसले त यो फिल्मी क्षेत्रमा आउँदिनँ, मोडलिङ क्षेत्र गर्दिनँ भनेर भने नि, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
होइन, उसको प्यासन यो आर्किटेक्चर चाहिँ उसको एकदम प्यासनकै सब्जेक्ट हो होइन। उसले त्यो कलेज हुँदाखेरि पनि होइन, उसको कसरी उसले यति धेरै, ऊ जति हार्डवर्किङ मान्छे सायद कोही पनि छैन होला कि होइन।
हजुर। हजुर।
अब फर्स्ट इयरतिर हुँदाखेरि उसलाई अलिकति त्यो कोपअप गर्न गाह्रो भएको थियो होइन स्टडिजमा, तर पनि उसले यति मेहनत गर्यो कि होइन, त्यो हाम्रो थेसिससम्म पुग्दाखेरि चाहिँ ऊ टपरै भएर निस्क्यो कि होइन।
हजुर।
अनि आर्किटेक्चर भनेको चाहिँ उसलाई एकदम इन्ट्रेस्टै लागेको सब्जेक्ट हो होइन। अनि जे होस् उसले आर्किटेक्चर चाहिँ म छोड्दैन, जे होस् अब फिल्म लाइनमा त जाँदैन होइन।
हजुर।
उसले चाहिँ सधैँ के भन्छ भने अब आर्किटेक्चर पढे पनि मलाई चाहिँ यो जो चाहिँ अब निडी हुनुहुन्छ नि उहाँहरूको नै हेल्प गर्ने हो। मैले आर्किटेक्चर मैले पढेको कुराहरू चाहिँ मैले सोसाइटीलाई नै गिभ ब्याक गर्ने हो होइन। म यो फिल्म लाइन उसलाई यस्तो खासै यो जस्तो यो फिल्मी क्षेत्रको चाहिँ उसलाई त्यति इन्ट्रेस्ट छैन। जस्तो नाच्नेमा चाहिँ नाच्ने हुन्छ नि यो ड्रामाहरू, अब त्यसपछि यो एक्टिङ गर्ने चाहिँ त्यो चाहिँ अलिक विकनेस साइड हुन्छ नि उसको।
मिसले त एकदम नाच्ने गाउने कुरामा पनि एकदम ट्यालेन्टेड छ, त्यो भएको हिसाबले फिगरको हिसाबले सबै हिसाबले चाहिँ यो क्षेत्रमा आयो हुन्थ्यो भन्ने खालको कुरा थियो।
यस्तो कि अब म के भन्छ भने नि ऊ अब त्यो कोही कोही कोहीलाई जन्मजातै नाच्न आउने गाउन आउने हुन्छ नि, ऊ त्यस्तो चाहिँ होइन होइन। तर परेको खण्डमा त्यो म गर्छु भनेपछि त्यो गर्ने खाले पनि हो कि, त्यो आउँदै नआउने भनेर त्यस्तो चाहिँ होइन। त्यो आफ्नो एउटा झुकाव हुन्छ नि कतातिर छ भन्ने, त्यो चाहिँ उसको त्यतातिर छैन। मेहनत गरेर त अब जे पनि गरिदिन्छ।
अनि रूपाजीको चाहिँ के छ? Same question.
फिल्ममा।
अब यस्तो छ, उसलाई प्रायः जसो सोसियल वर्क नै तिर नै इन्ट्रेस्ट धेरै छ, त्यसले गर्दाखेरि फिल्म अब हुन त मलाई पनि एक दुईजनाले ल न तपाईँको बहिनी हुनुहुँदो रहेछ यसो कुरा गरिदिनु न, अमेरिकाबाट, सायद अमेरिकाबाट जस्तो लाग्छ मलाई, कल गरेर त्यो भिडियोहरूमा प्रायः देख्नुभएछ मलाई, अनि चिन्नु रिलेटिभ्स नै हो कि, अनि फोन गरेर ल यसरी मोडलिङ गर्नको लागि भनिदिनु न एकचोटि, मिस नेपाल भयो भने त हाम्रो लागि पनि राम्रो हुन्थ्यो, उहाँको लागि नै राम्रो हुन्थ्यो भनेर कुरा गर्नुभयो।
ए
मैले अफर गरेँ, उसले अह म गर्दै गर्दिनँ भन्ने यस्तो कुरा नै गर्यो।
ए
ठिकै छ गर्दिनँ, अब उसको चाहनै छैन भने त अब त्यो फोर्सफुल्ली त्यो हुँदैन होइन। उसले गर्न खोजेको कुराहरू सबै प्राय पोजिटिभ नै, जस राम्रै छ। अब सोसियल वर्कतिर भनौँ न उसले अब जस्तो फिमेललाई केही प्रब्लम, त्यस्तो केही प्रब्लम छ भनेदेखि उसले त्यताबाट चाहिँ उसले फेस गरेर केही सल्भ गर्न खोजेको जस्तो पनि बुझिन्छ।
हजुर
बुझ्न चाहिँ एग्रिगेटमा हेर्दा सबै राम्रै नै छ,
हजुर। ए अब मिडियामा यति धेरै कुराहरू आइरहेछ होइन अहिले, अब धेरै भिडियोहरू ट्रेन्डिङ पनि परिरहेछ श्रृङ्खला र श्रृङ्खलासँग रिलेटेड। तपाईँहरू साथी हुनुहुन्छ एकदम बच्चैदेखिको साथी, पछि साथी अथवा चाहिँ दिदी पनि पर्नुभयो। के छ त्यस्तो नयाँ कुरा अहिलेसम्म मिडियामा नआएको कुरो उहाँको केही छ एक्स्ट्रा?
चाहिने भन्दा धेरै आइसकेको छ।
गुड पोइन्ट नै।
होइन, कतिलाई चाहिँ थाहा छैन होला, तर श्रृङ्खला एकदम राम्रो लेख्छ होइन।
हजुर, ह्यान्डराइटिङ राम्रो कि लेखाइ राम्रो?
उसले चाहिँ होइन ह्यान्डराइटिङ होइन, उसको लेखाइ राम्रो, लिट्रेचर एकदम
लेख्दै
ए ए
राम्रो।
लिट्रेचरमा चाहिँ
ए हजुर।
अनि ऊ चाहिँ अब भविष्यमा चाहिँ नोभल पनि लेख्ने सोच बनाएको छ।
ए
अनि त्यसपछि उसले एकदम कस्तो भने नि, अब जस्तो कसैलाई चाहिँ लेख्दाखेरि सोच्नुपर्छ नि, ऊ चाहिँ त्यो आफै फ्लोमा हुन्छ कि उसको त्यो लेखाइ चाहिँ होइन।
हजुर। ए ए ए
अनि पोएमहरू पनि एकदम राम्रो लेख्छ। अनि त्यसपछि जस यो चाहिँ अलि उसको एकदम खुबी नै भन्नुपर्छ। अनि यस्तो टुक्काहरू गीतहरू पनि हुन्छ नि, यस्तो इन्स्ट्यान्टली बनाइदिने, अनि त्यो चाहिँ उसको अलि अहिलेसम्म हाइलाइट नभएको होला पोइन्ट सायद।
ए ए अनि अर्को कुरा चाहिँ जुन एकचोटि मिडियामा एकदम धुमधाम भाइरल जस्तै पनि भएन, बोयफ्रेन्ड बोयफ्रेन्ड भनेर त्यो होइन भनेर त कुरा आयो, तर उसले म यस्तो कुरामा टेन्सन लिन्न त भएको भए त के हुन्थ्यो भनेर मम्मीले पनि भन्नुभयो होइन। तपाईँलाई चाहिँ त्यस्तो केही सेयर गर्नुभयो उहाँले त्यो बेला?
अब कस्तो हो नि भने नि पब्लिक फिगर भएपछि चाहिँ अब अलि हुन्छ नि मिडियाहरू पनि अटेन्सनको लागि अब त्यो लेख्ने त त्यो स्वाभाविकै हो होइन, अब त्यसलाई सहज रूपमै लिनुपर्छ। अब आफ्नो आफ्नो साइडबाट अब आफू के हो भन्ने कुरा आफूलाई थाहा भइहाल्छ होइन, त्यो कसैले लेख्दैमा अब त्यो कसैले के भन्दैमा त्यो चेन्ज हुने पनि होइन र यसले उसलाई खासै अब फरक पनि परेको छैन, त्यो अब नभएको कुरा लेखेर त्यसरी मिडियामा जे आए पनि।
हजुर। तपाईँले केही सोध्नुभयो अथवा चाहिँ उहाँले केही सेयर गर्नुभयो तपाईँसँग त्यो बारेमा, यस्तो नआएको भए हुन्थ्यो भन्ने केही भयो?
त्यो कस्तो अब उसले चाहिँ अब भन्दाखेरि युट्युबभरि के के भिडियोहरू आउन थाल्यो भनेर भन्दै थियो। अब अरू त केही होइन, अब मम्मीहरूलाई अब आमाहरूलाई चाहिँ अब झ्याउ हुनसक्छ, अब कसले के के सोध्नुहुन्छ भन्ने अब त्यो अब एक्सप्लेन गरिराख्नु पऱ्यो नि त, अब त्यो कुरा चाहिँ झ्याउ हुन्छ। अब हेर्न अब यस्तो यस्तो अब लेख्नेलाई कन्ट्रोल गर्न सकिनँ, अब के गर्नु भनेर भन्दै थियो।
विकनेस पछि अथवा सुधार गर्नु पछि पनि होला नि, तपाईँ त अब एलकेजी केजीदेखि नै साथी।
विकनेस भनेर अब त्यस्तो विकनेस नै चाहिँ केही हुन्छ, विकनेस सुधार गर्नुपर्ने भन्दा पनि अब उसले जे कुरा पनि एकदम हार्डवर्क गरेर गर्छ होइन।
हजुर।
अब उसको विक पोइन्ट अब हामीले पहिला अब उसको विक पोइन्ट भनेका कुराहरू पनि उसले होइन आफ्नो त्यो मेहनत गरेर आफ्नो देखाइसक्यो प्रतिभा होइन, खुबी देखाइसक्यो। त्यस्तो सुधारै गर्नुपर्ने पक्ष त खासै केही छैन।
चाँदीले त केही छैन भन्नुभयो, विकनेसेस पछि अझ सुधार गर्नुपर्ने सकारात्मक रूपमा भन्दा त्यस्तो।
सुधार गर्न पर्ने त्यस्तो सुधार गर्न पर्ने खालको मान्छे नै छैन एक त है, सबै एकदमै राम्रो छ।
हो।
अब जस क्लाम छ उसमा होइन, अब हरेक कुरामा सबै राम्रै छ।
हजुर।
हामीले सुधार गर्न पनि पक्ष 100मा 100 एकदमै राम्रो छ सबै।
मैले क्वेसनै गलत ठाउँमा राखेँ होइन, बेस्ट फ्रेन्डहरूसँग।
जेस अब होइन त्यस्तो भन्दा नि अब उसले अब अहिले त अझै होइन सबैको अटेन्सन छ नि त उसमा, अब उसले चाहिँ हरेक स्टेप्सहरू चाहिँ अलिक केयरफुल्ली लिनुपर्छ होइन, किनभने अब देशको पनि इज्जतको कुराहरू आउँछ होइन, अनि प्लस आफूले गरेका कामहरू चाहिँ सबैलाई अब चित्त बुझाउने, अब सबैजनालाई चित्त बुझ्छ भन्ने पनि हुँदैन होइन, अब कतै क्रिटिसिजमहरू पनि आउँछ, अब त्यो कुरालाई चाहिँ ह्यान्डल त उसले गर्छ नै, तर अब अझै धेरै गर्नुपर्ने हुनसक्छ, अब त्यो कुरालाई ख्याल गर्नुपर्छ।
हजुर हजुर। अन्तमा अब मैले सोध्न बाँकी, तपाईँहरूलाई केही भन्न मन लागेको श्रृङ्खला र श्रृङ्खला रिलेटेड केही छ?
श्रृङ्खलालाई चाहिँ एकदम धेरै धेरै माया, अल the best भन्न चाहन्छु होइन। अब अहिले सानियामा छ चाइनामा, अब यत्रो देशलाई रिप्रेजेन्ट गर्ने रेस्पोन्सिबिलिटी छ होइन, अनि मान्छेहरूले चाहिँ एकदम धेरै एक्सपेक्टेसन्सहरू राख्नु भएको छ उसबाट होइन, अनि उसले आफ्नो तर्फबाट पनि एकदम धेरै काम गरिरहेको छ, तर अझै धेरै अल the best, अनि त्यसपछि एकदम जितेर आउनु भन्न चाहन्छु उसलाई यो भिडियोबाट।
रूपा मिसको?
अब मेरो पनि त्यही अल the best. सबै नेपालीहरूको धेरै माया के। पहिला पहिला त हामीले मिस वर्ल्डमा जान्थ्यो तर गएको भन्ने थाहा हुन्थ्यो, तर यति साह्रो हामीले भनौँ न ऊ गएपछि बल्ल थाहा पाछौँ कि अब यो यहाँ हुन्छ, यो यतिखेर यो पोजिसन हुन्छ भन्ने कुरो बल्ल थाहा पायौँ त्यो कुरामा होइन।
जिल्लाको पनि भएर अरू अलिक सामाजिक सञ्जालमा धेरै
जिल्लाको पनि भएर होला सायद, त्यो पनि भयो। एक त ब्युटी विथ ब्रेन भनेर त्यो टाइटलै उसले प्राय सबैले त्यही ब्युटी विथ ब्रेन भन्ने, अनि नेपालको फ्ल्याग प्रायको भोटिङ आइडिया नै त्यही छ।
ब्रेन।
सायद ट्यालेन्ट पनि अलिकति छ उसमा धेरै नै। अनि अब उसलाई जितेर जसरी हुन्छ जितेर आऊ भन्न चाहन्छु अनि अल the best.
तर हाम्रो लागि चाहिँ ऊ एकदम धेरै पहिलादेखि नै जितिसक्यो अरे। मैले चाहिँ ऊ सानै हुँदाखेरि पनि होइन उसलाई चाहिँ अब कस्तो राम्री छ भन्दा नि ह्या के राम्री हो र, त्यस्तो केही राम्री पनि छैन भनेर भन्थ्यो कि होइन। तर त्यो बच्चा बेलादेखि नै त्यो हुन्छ नि मिस वर्ल्डको क्राउन चाहिँ उसको लागि मेरो तर्फबाट चाहिँ उसले पहिले नै पाइसक्यो होइन। त्यो इन्भिजिबल क्राउन चाहिँ सधैँ नै उसको टाउकोमा छ र उसले चाहिँ अब यसबाट जिते पनि नजिते पनि उसले मलाई थाहा छ होइन, उसले चाहिँ सोसाइटीमा सधैँ नै कन्ट्रिब्युट गर्छ र उसको मेन पर्पस पनि त्यही नै हो होइन, त्यसकै लागि नै हो ऊ मिस वर्ल्डमा पनि गएको होइन।
हजुर।
अनि त्यसैले अब हारजित भन्ने त आफ्नो ठाउँमा छ, तर हामी सबैको लागि चाहिँ ऊ अलरेडी नै विनर हो।
हस्, जगत टिभीका लागि कुराकानी गरिदिनु भयो तपाईँ चाहना पौडेल र रूपा बिडारी दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।